ल है त, 2082 सालको चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। आज चाहिँ बिहान सलामी टोलमा चाहिँ कुखुरा कटिङ हुँदैछ। अनि सँगसँगै कुखुरा काट्दैछ। हाम्रो आराधना पनि टिका लगाइछन्। रोटी भयो कान्छे हो?
किन भोक
होइन, यहाँ रोटी हालेको त भिडियो खिच्न पाउँछ।
हालिसक्यो है, माथि हालेको बिहान अँध्यारोमा हालेको।
ए भइसक्यो, आएन क्या त्यसलाई कुर्दा कुर्दा।
आएन ल हेर, फेरि दुध थपेन।
अनि जान्छु, फेरि जान्छु। ल है त, यहाँ हाम्रो रोटी पाकिसकेको छ अरे।
यता।
यहाँ चाहिँ आज है है जिते बाजे हाम्रो
जिते बाजे भन्छे।
झिल्के तरुनी हो।
बाजे
है है, राख क्या त पैसा राख। तिमीले हराउँछ बजारले दिएर आऊ त, तिमीले पैसा हराउँछ बजारले दिएर आऊ। ल है त, 2082 सालको सालमा सेलरोटी तयार हुँदैछ। हाम्रो चाहिँ भइसकेको छ।
र घरको पछाडि काम गर्दै हुनुहुन्छ हाम्रो।
उपलक्ष्यमा चाहिँ म छोटो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो कान्छा इमामको चाहिँ सानो चाहिँ ऊ छ चुलोहरू। ए कुखुरा कसले हाल्यो यहाँ?
मासु यसमा कटिङ गर्ने, मासु
फुलफुल ए यहाँ लाइट लाइट
छैन, भित्रबाट
बाहिर हेरेको
छैन, भ्याइएछ।
त्यही त्यो डाँठो पनि मजाले पोलिन्छ दाउराले, त्यहाँ छ क्या नि, निकाल्नुपर्छ क्या दाउरा। र 2082 सालको साउने सक्रान्ति सलामी टोलमा चाहिँ बाजागाजासहित चाहिँ हाम्रो प्रोग्राम रहेको छ आज पनि। उता चाहिँ बाजा ग्रुप अहिले चाहिँ घडीमडी अवस्था, यता चाहिँ हाम्रो तयारी हुँदैछ। र साउने सक्रान्ति चाहिँ मगरहरूको एकदम मेन महान चाड मध्ये पर्छ। र आजको दिन साउने सक्रान्ति दिन आफ्नो भान्जा भान्जी छोरी ज्वाइँ जति बहिनीहरू चाहिँ बोलाएर चाहिँ खेलाइपिलाइ गर्ने चाहिँ रहेको छ। कसले भन्नु? ल अब चाहिँ हाम्रो रोटी परिकार हुने तयार भइसकेको छ। चाहिँ अघि पनि सर्टकटमा देखाएको थिएँ। चाहिँ हाम्रो आजको चाहिँ हामी आफैको लागि पनि अनि विशेष ठाउँमा छोरीबेटीहरूको लागि पनि छोरी ज्वाइँ छोरी भान्जा ज्वाइँ चाहिँ खुवाउने पिउने खाने आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ भिडियो हाम्रो सलामी टोल यहाँदेखिको चाहिँ अपलोड गरेको छु है त। यतिखेर म चाहिँ हाम्रो अङ्कलको घरमा छु, कान्छाबा घर। आज चाहिँ हाम्रो प्रोग्राम कान्छाबाको घरमा छ। हजुर बाबा आउनुभयो। अङ्कलले यहाँ झाडु समार सफाइ गर्दै हुनुहुन्छ। कान्छा चाहिँ लोकल जखरियाको भाले चाहिँ आउँदैछ होइन। र विशेष गरी हाम्रो चाहिँ साउने सक्रान्ति चाहिँ मगरहरूको एकदम चाहिँ मेन महान चाड नै पर्छ। के होइन का त्यो राखिदिन्छ कि भाँडा। चाहिँ साउने सक्रान्तिको सेलिब्रेसन उपलक्ष्यमा चाहिँ म छोटो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो कान्छा इमामको चाहिँ सानो चाहिँ ऊ छ चुलोहरू। ए कुखुरा कसले हाल्यो यहाँ?
मासु यसमा कटिङ गर्ने, मासु।
फुल।
त्यहाँ छ क्या नि, निकाल्नुपर्छ क्या त। र 2082 सालको साउने सक्रान्ति सलामी टोलमा चाहिँ बाजागाजा सहित चाहिँ हाम्रो प्रोग्राम रहेको छ आज पनि। उता चाहिँ बाजा ग्रुप हरू चाहिँ घुमाउँदै गरेको अवस्था। यता चाहिँ हाम्रो तयारी हुँदैछ। र साउने सक्रान्ति चाहिँ मगरहरूको एकदम मेन महान चाड मध्ये पर्छ। र आजको दिन साउने सक्रान्ति दिन आफ्नो भान्जा भान्जी ल रोस्ट आइटम पनि अब चाहिँ हाम्रो तयारी अवस्थामा छ। आज चाहिँ हाम्रो कान्छो भाइले चाहिँ पुरै चाहिँ
को आउने? कोही नि होइन, कोही पनि होइन अझ।
लोकल कुखुरा पनि त्यसरी चाहिँ काटकुट पारेर चाहिँ भोटभाट पारेर र यो चाहिँ रोस्ट यो चाहिँ हाम्रो किचन रहेको छ। चाडपर्व यताउता हाम्रो सलामी परिवार चाहिँ जम्मा भएर चाहिँ खानपिन कार्यक्रममा यो किचन चाहिँ युज चाहिँ गर्दै आइरहेका छौँ है त। अब यता अगाडि चाहिँ हाम्रो बाबाहरू चाहिँ बस्नुभएको छ। र हाम्रो चाहिँ अब चाहिँ खानपिन तयार, खानपिनको तयारी हुँदैछ। ल यो प्राउन रहेको छ प्लास्टिकमा। र यहाँ चाहिँ अचार चाहिँ ढाकेका छौँ चुन्नीले। यो चाहिँ रोस्ट आइटम चाहिँ
भेमरी खान्छ भने मलाई नै टोकेर
यो पापडहरू छ, चिसोहरू छ, रोटीहरू छ।
खाँदैन खाँदैन
तिमीहरू यता जा न बाहिर।
हजुर।
प्रभु, रोपु, ए मिमी, मिमी,
त्यो के नि गर्छ क्या मिमीले, के गर्छ र?
यहाँ भुट्ला उठ्छ नि यिनीहरूको, यहाँ मसी बस्ने भनेको खै यहीँ बस्यो फेरि।
2082 सालको साउने सक्रान्ति
पाक्रा जाने
आज
होइन,
चाहिँ हामी सलामी टोलका सलामी परिवारबाट चाहिँ मनाउँदैछौँ।
बाहिर यहाँ मलाई
अब मङ्सिरमा 12 बजेपछि होला अब।
त्यो हो र नि।
हाम्रो चाहिँ कान्छे बुहारी अब चाहिँ पुसेवाले
दुईवटा बनाउनु, एउटा त्यसरी बनाउनु।
ए त्यो
चाहिँ अब
होइन, त्यसैको
यसो चाहिँ अब तिर्पा खानको लागि गिलास तयार गर्दैछन्।
भाइ यति बस्नु कि यहीँ बस्नु अहिले ज्वाइँले आउने त्यो म्युजिक हालेको जे भयो नि त्यही हो। राखेको ढ्याप्प त्यस्तै।
अब मिमी यता, मिमी पनि हाम्रो चाहिँ सलामी परिवारको लाडली हो।
यो केटाकेटीलाई बोकाको मासु र भुटेको मासु तेल तेल राख्यो भने भात नपुग्ने, बोका खान आउँछ त्यो काम गर्छ। यो अब झोलमा चाहिँ अलि रोस्ट राखिदिनु, अनि फल मासु अनि दुईहरूमा स्याउको मासु सबै उडिन्छ।
ल ल ल ल ल
हात पो लाग्यो।
एउटा दबाई ल्याएर आएको।
अनि दबाईको लागि
आउनु भन्नु
ल, साउन सङ्क्रान्तिको शुभकामना सहित सुस्वास्थ्य दीर्घायु रहे। हाम्रो देवपित्र कुलकाननले हामीलाई चाहिँ सधैँ चाहिँ रक्षा गरून्।
हजुर।
तँलाई केही भएन नि, खालि हात भयो अहिले पुगेन, कोही बुढालाई पुग्यो, कोही बुढीलाई पुगेन है। ल, तेरो इच्छा लास्ट मेरो लास्ट है।
टिका लगाइदिनु मलाई पैसा चाहिन्न, टिका लगाइदिनु पैसा चाहिन्न।
ए ल ल, शुभ आशय, साउन सङ्क्रान्तिको शुभकामना, दीर्घायु सुस्वास्थ्य रह है। ल ल ल, साउने सङ्क्रान्तिको शुभकामना, दीर्घायु सुस्वास्थ्य रहे, सधैँ देवपुत्र कुलको रक्षा गरून्। ल भन्दा साउने सङ्क्रान्तिको शुभकामना, सुस्वास्थ्य दीर्घायु रहनु होला। हाम्रो अब सधैँ देवपुत्र कुलको रक्षा गरून्, सधैँ यस्ता हाँसी खुसी रहन पाइयोस्।
हजुर,
भन्ने क्या छ के कसरी सोध्छ है।
ल आज कान्छा चाहिँ ल मलाई पनि लगाइदिनुहोस् न।
ल ल, साउने सङ्क्रान्तिको शुभकामना, दीर्घायु सुस्वास्थ्य रह्यो।
हाम्रो संस्कार संस्कृति सधैँ बचाइराख्न पाइयोस्, देवपितृ कुलदेवताले रक्षा गरून्। ल
आउँथ्यो त यहाँ आए त आउँथ्यो
साउने सङ्क्रान्तिको शुभकामना, सुस्वास्थ्य दीर्घायु रहनु, सधैँ यस्तै गरेर चाडपर्व मनाइरहन पाऊँ र देवपितृ कुलदेवताले सधैँ रक्षा गरून्। ल
उधारो है, उधारो
बुहारीले ल साउने सङ्क्रान्तिको शुभकामना, सुस्वास्थ्य दीर्घायु रहे र हाम्रो देवपितृ कुलदेवताले सधैँ रक्षा गरून्। ल
राजे।
दाइलाई दिनुहोस् दीर्घायु सुस्वास्थ्यको कामना, सधैँ देवपितृ रक्षा गरून्।
ह्याप्पी साउने सक्रान्ति।
राम्रो त
यस्तो चाहिँ भगवान्
मामिहरूले पनि एक दियो त।
माइली लाइन टिका लगाइदिनु यो माइलीले।
ल है त विदेशी चाहिँ
ल ल
पनि आएको छ।
ल साउने सङ्क्रान्तिको शुभकामना, दीर्घायु सुस्वास्थ्य रहे, हाम्रो संस्कार संस्कृति यस्तै नै बचाइरहनु पाइयोस्। हाम्रो बाउबाजेहरूले गरेको संस्कार संस्कृतिलाई सधैँ हामीले बचाउँदै जाने हो र देवपितृ कुलकुलले सधैँ रक्षा गरून्।
होइन, त्यो कलर हाल्ने कालो मात्रै देखिन्छ।
मलाई त आशीर्वाद
ए ओहो,
ल ल ल
मलाई त आशीर्वाद
झन् झन् आफ्नो जोडीलाई त आशीर्वादै नदिएको। ल साउने सङ्क्रान्तिको शुभकामना, सुस्वास्थ्य दीर्घायु रहे, यस्ता संस्कार संस्कृतिलाई सधैँ बचाइराखौँला है, अनि तिमीलाई सधैँ देवपितृ कुलदेवताले रक्षा गरून्।
ल है त, आज साउने सङ्क्रान्तिको कान्छा बाबाले चाहिँ
भात लानु
छोरी भान्जा छोरा बुहारी
ल भात लगाऊ।
हजुर
सबैलाई पालै पालो टिका लगाइदिनु भयो।
यो कालो
यो चाहिँ साउने सङ्क्रान्ति हाम्रो चाहिँ मगरहरूको एकदम महान चाड रहेको छ।
त्यता
यो चाहिँ मगरहरूको अनिवार्य चाड रहेको हुँदाखेरि चाहिँ
तल राख्नु पऱ्यो कान्छी
साउने सङ्क्रान्ति
आउनु
दाइ आउनु
वर्षौँदेखि चाहिँ अब यस्तै तरिकाले चाहिँ मनाउँदै आएका छौँ।
आउनुभयो, आउँदै हुनुहुन्छ।
दाइलाई
एकछिन पुग्छ भन्नु त फेरि ल्याउनु
हालिदिनु। यसलाई अझै माथि राख्नु त हुन्थ्यो कि यसलाई नि, यहाँ माथि राखेर अलि माथि झर्नु पनि सक्छ, यहाँ
अब चाहिँ हाम्रो खानपिन कार्यक्रम अब सुरु हुन लागेको छ है त।
अलि अलि
यो माथि जान्छ
माथि जान्छ, अलि उता लैजाउँ।
हजुर,
यहाँ राख्नु मिल्छ।
यहाँ मिल्दो रहेछ।
हामी अलि त सरेपछि
अझ हामी माथि माथि सऱ्यो भने
होइन, त्यति कडा हुँदैन। जति स्पेसल कडा हुँदै हुँदैन। कतिजना छौँ हामी गनौँ?
ल है त, यो चाहिँ
धेरै गर्नु
लेभल ब्ल्याक लेभल चाहिँ
बुढाबुढी
अहिले
छोरा।
पुग्यो हामी 1 2 3 4 5 6 6वटा भयो। जित्दैन खाने हो, 6वटा भयो।
अहिले खाने सलामी दाइ, सलामी दाइ पनि आउँदैन। ल अब
सबै नाम ल्याएर
बुहारीपट्टिहरूले चाहिँ अब चाहिँ यसो पस्किँदैछन्। अब माइला आयो।
त्यहीँ राखे नि पुग्छ, त्यहाँ राखे नि हुन्छ।
हालेको मैले
खबर हो बच्चा, आइज आइज। दाइ नमस्कार। ल ल दाइ पनि आउनु। ल दाइलाई पनि सानो सङ्क्रान्ति, ह्याप्पी सानो सङ्क्रान्ति भन्न चाहन्छु।
ल है, ह्याप्पी सक्रान्ति, माघे सङ्क्रान्ति।
ल ल, आज चाहिँ मगरहरूको एकदम महान चाड सानो सङ्क्रान्ति। आज चाहिँ हामी सलामी टोलमा सलामी परिवारले छोटो मिठो
आज गिलास
चाहिँ आयोजना गरेर चाहिँ माघे के अरे सानो सङ्क्रान्ति मनाउँदैछौँ। र हाम्रो सबै चाहिँ रेडी अवस्थामा छ र अब चाहिँ नास्तातिर सहभागी हुँदैछौँ। ल बस बस बस। ए हात
मोबाइल पनि
र यो चाहिँ हाम्रो साउने सङ्क्रान्ति मगरहरूको एकदम महान चाड को चाहिँ आज खुसीको सीमा रहेको छैन। सबै जम्मा भएर चाहिँ
यहाँ अलिअलि पानी मिसाउनु पर्छ, पानी
छोटो मिठो
पानी त्यहाँ
जसरी हुन्छ जम्मा भएर चाहिँ खानपिन गरेर चाहिँ साउने सङ्क्रान्ति चाहिँ मनाउँदैछौँ है त।
बाजेलाई म तातो पानी
उता
हामी चाहिँ सलामी परिवार रहेको छ र हाम्रो
खै अब बोला खै
हामीभन्दा सिनियर, हाम्रो सलामीको अझ सिनियर हाम्रो चाहिँ गाउँमा हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ सम्झेका छौँ।
दुध
हाम्रो सलामी परिवार गलकोट, बर्गन गलकोट काहीँ बस मा चाहिँ सलामीहरू थुप्रो सलामीहरू हुनुहुन्छ। हाम्रो चाहिँ बाजे बाबाहरू अझै थुप्रै सलामीहरू उहाँहरू हुनुहुन्छ। सबैलाई सम्झेका छौँ, सम्झना सबैमा चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। र हामी यहाँ मधेसमा जति छौँ सलामी, हामीहरूले पनि आफ्नो तर्फबाट आफ्नो तरिकाले चाहिँ
कति बेला आउँछौ?
आफ्नो रीतिरिवाज चाहिँ मान्दैछौँ।
होइन, अलि पछि आऊ, 3 बजीतिर आऊ, म अहिले यहाँ बाहिर छु कि है।
हुन्छ ल
खै अझ एउटा दिन त
होइन, आउने मेरो घरमा हो, पैसा मसित छ, मैले दिने हो। 3 बजीतिर आऊ है।
यस।
ल है त, आज चाहिँ डबल ब्ल्याक लेभल चाहिँ खाँदैछौँ।
जिन्दगीमा मेरो नै हुने परिवार ठुलो त हुने हुन्छ।
कति डलर दाइलाई?
माइले त्यो स्प्राइट हो, ले मलाई स्प्राइट हालिदेऊ।
यो
होइन यहाँ छ क्या मेरो।
बजेलाई
अब यो पहिला खाने, यसलाई फेरि अब घरकोले कुर्ने, सधैँ खानु
पहिला पहिला विदेशतिर
ल ल ल ल चेस है।
ल चियर्स गर्नु। ल ल है त, ल है त, ह्याप्पी साउने सङ्क्रान्ति भन्दै अब चियर्स।
ह्याप्पी साउने सक्रान्ति, ह्याप्पी साउने सक्रान्ति।
ल ल ल ल ल
तातो चिसो ल है ल साउने सङ्क्रान्ति।
ल,
ल हाम्रो कान्छा चिसै हालिदिन्थ्यो कि आएको पावर
उहीँ राख।
पानी
यस्तै यस्तै पावर चाहिँ आइरहोस् जिन्दगीमा।
यो चाहिँ एकदम खुसीको चाहिँ पल रहेको छ।
हो लार चाहिँ उहाँको चाहिँ इकोनोमिक डाउन भएर काम गर्न पाइएन र पो त।
परिवार जम्मा भएर चाहिँ
बहिनी खै भाइ
आउँदैछ।
सङ्क्रान्ति चाहिँ मनाउँदैछौँ। यो नै चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण रहेको छ।
त्यो भान्जा पानी पानी 44 जस्तो लाग्यो, 44 जस्तो लाग्यो, 44 जस्तो।
आफ्नो चाहिँ बाबुबाजेहरूले चाहिँ मान्दै गर्दै आएको चाहिँ चाडपर्व, त्यो पनि आफ्नै आफ्नै जन्मभूमिमा चाहिँ मनाउन पाउँदा अझै चाहिँ हामी चाहिँ एकदम चाहिँ भाग्यमानी
यहाँ छ तपाईँको ब्ल्याक लेभल भन्नाले चाख्यो डबल हो, डबल ब्ल्याक लेभल।
डबल
ठान्दछौँ।
भाइले यो दिन्न र
ल्याएको छु, ल्याएको छु मैले।
मलाई लड्नाले लेखेको पनि के नाम हो भने त्यसले म अब यस्तो यस्तो आउँछ नि बिग्रिसकेको छ कि।
भाइ यो
ए
घुमाउनु भएको छैन।
त भयो, मलाई हाल्दैछौ नास्ता।
सम्मान गर्ने सम्झाउनु सक्ने आफै सम्झाउनु
त्यहाँबाट खाउँला क्या। त्यहीँ राख्नु एकछिन, यहाँ भिडियो बनाउँदैछ अझै।
नै घोडा त होइन,
हजुर त्यहीँ राख्नु, त्यहाँ
विद्युत कता खाने त त्यहाँबाट लानुभयो।
होइन, म एकछिन भिडियो बनाउँछु, त्यहाँ खाऊँ त। 2082 सालको चाहिँ ह्याप्पी साउने सक्रान्ति भन्न चाहन्छु सबैमा। म बलजित सलामी, नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि बल्झी गरेको दृश्य।
खाने पानी छ भने तातो पानी है, आउनु त तातो
ल
उमालेर
चाहिँ 2082 सालको चाहिँ साउने सक्रान्ति रमाइलो चाहिँ आजको भेटघाट पनि, अनि सबै परिवार मिलेर चाहिँ एउटा पहिलेदेखि चलिआएको रीतिरिवाज, बाबुबाजेले मान्दै आएको रिवाज मान्दैछौँ आज। हाम्रो यहाँ सिनियर हाम्रो बाबा क्याप्टेन भगवती सलामी छ, हाम्रो अङ्कल तुल सलामी, हाम्रो दाजु अरुणबहादुर सलामी लगायत हामी सबै छोरा बुहारीहरू नाति नातिनी छौँ, जति छौँ यहाँ चाहिँ मिलेर चाहिँ साउने सक्रान्ति चाहिँ एउटा चाहिँ मनाउँदैछौँ है त। र यतिखेर चाहिँ खानपिन सुरु भएको छ।
यहाँ पुरानो छ कि
म फेरि पुनः नेक्स्ट भिडियोमा आउँदैछु। ल ल ल,
म त रातो खाने होइन, त्यो त भइहाल्छ। मलाई त धेरै नराख है मासु,
यहाँ हो के?
बस बस बाबु। होइन मासु त मासु पनि खानु पऱ्यो त, मासु मन पऱ्यो।
दुई चोक्टा भन्दा
खाए भन्दा खानु दुई चोक्टा भन्दा खाने मासु।
यहाँ आएर के यहाँको टेस्ट अलग हुन्छ।
त्यो काठमाडौँ आयो है,
बसेको त्यहीँ ल्याइदिनु बाबु। ल्याउँछन् त,
होटलमा
गिलास पल्टाइरहेको
मासु
चाहिँ। आज साउने सक्रान्ति को दिन चाहिँ खानपिन चल्दैछ, मिठो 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 गफ पनि चल्दैछ।
आइहाल्यो पाडाको मासु।
नास्ता खाने नास्ता चल्दैछ र हाम्रो भात खानेलाई भात खान सुरु भएको छ। खुर्सानी खा डल्ले खुर्सानी। भात किन खानु र भात खाए त्यही झोल र
अनि मदनलाई यसमा यतिको भात थप्दै गयो।
हजुर माथि
अलि हल्लायो
बधाई राई मासु खान्छौ?
सजिलो भयो तँलाई, सजिलो भएछ।
डल्लै विकासी डल्लै छ, एउटा चाहिँ खाइन्छ। ल ल ल चेस चेस ल सुरु गर।
हाल्नु सुन्दै हजुर थोरै भयो।
बुढी त्यो त प्लेट मेरो हो नि त, त्यसमा त यति भात हाल्दै भात झोल हालिदियो।
पहिला खाएर
चाहिँ अब खानपिन चलेको छ यतिखेर है त। नास्ता खाने नास्ता चल्दैछ, भात खाने भात चल्दैछ भन्दै 2082 सालको साउने सक्रान्ति।
मेसिन त्यो
त्यो केरी
राम्रो छ फेरि। बुढो बेलामा त आफै आफै गर्ने पहिला भएको
अलिकति भात हाल्नु।
अलिकति मान्छे हो।
यता
भात
बाँड्यो।
नवाजेर म
बाँधेको त्यो आनन्द आयो क्या।
दसैँको अफरमा हो, पाँच एक्स्ट्रा पाएर
के भएर पिरो छेपेर खायो?
होइन, त्यो मासुको रसमा उयो थियो क्या, छालामा तेलको रस रहेछ पिरो पिरो।
ए ठिकै छ है त। ल है त, म जित फुलामी नेपालबाट जानुको लागि सबैदेखि बोल्दैछु र म पनि अब 2082 सालको ह्याप्पी साउने सक्रान्ति भन्दै म
रोलर लाउन त्यो हातमा मसिन लिएर अड्को हुनुपर्दैन, यहाँबाट उल्टो जान नदिने,
भिडियोदेखि बिदा हुन चाहन्छु र फेरि यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको साथमा फेरि
तेल यहाँ आउँछ।
नेक्स्ट भिडियोमा चाहिँ फेरि आउने बाचासहित म चाहिँ बिदा हुन चाहन्छु।
साउने सक्रान्ति शुभकामना पनि भन्न चाहन्छु। भिडियो मा चाहिँ मेरो चाहिँ यो नयाँ नयाँ channel Nepal organic lifestyle, Nepali organic लाइफस्टाइललाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यस्तै गरेर फेरि अरू पनि चाहिँ रमाइलो रमाइलो भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ आगामी दिनमा। अहिले चाहिँ 2082 सालको ह्याप्पी साउने सक्रान्ति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, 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 नमस्कार।